उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले हरित अर्थतन्त्रको प्रवद्र्धनमार्फत नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उनले उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताएका हुन्। मन्त्री पौडेलले विपद तथा जलवायु परिवर्तनको असरबाट नागरिक र अर्थतन्त्रको उत्थानशीलता विकास गर्नु नेपालको लागि चुनौतीपूर्ण विषय बनेको बताए।
रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठानाइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्न आवश्यक रहेको बताए। यसको लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, भौतिक सम्पत्तिको संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिनु आवश्यक रहेको उल्लेख गरे। उपप्रधानमन्त्री पौडेलले नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासको लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकासमा जोड दिनुपर्ने आवश्यकता औल्याए। यसको लागि आवश्यक पर्ने उच्च लागत र प्राविधिक दक्षताको लागि नेपाललाई विकास साझेदार र विश्व समुदायको सहयोग र साझेदारी पनि उत्तिकै आवश्यक रहेको उनको भनाइ छ। सरकारले आयोडिन नुनको आपूर्ति व्यवस्था पर्याप्त र गुणस्तरयुक्त रहेको दावी गरेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा आयोडिन नुन अहिले साल ट्रेडिङबाट प्रभावकारी रूपमै आपूर्ति भइरहेको सरकारले दावी गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले नुनको कारोबार खुला छाडिदिँदा गुणस्तरीयतामा कमी, मूल्यमा एकरूपता नहुने, सुलभ र सहज आपूर्ति नहुने हो कि भन्ने भय रहेको बताए।
अहिले जुन नुनको आपूर्ति व्यवस्था छ साबिकमा भएको, त्यो पर्याप्त छ, त्यो गुणस्तरयुक्त छ। तर चाहिँ यसमा परिवर्तन गरेर निजी क्षेत्रलाई संलग्न गराइयो भने त्यसबाट चाहिँ गुणस्तरमा कमी हुने, लगायत मूल्यमा नहुने, सुलभ र सहज आपूर्ति नहुने हो कि भन्ने एक खालको भय चाहिँ यसमा चाहिँ प्रतिबिम्बित भएको देखिन्छ।
सचिव घिमिरेले नुनको जिम्मा अहिले नै ऐनलाई टेकेर निजी क्षेत्रलाई दिने कुनै तयारी नरहेको स्पष्ट पारे। साल ट्रेडिङ कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले निजी क्षेत्रमा हुने अस्वस्थ प्रतिस्पर्धालाई रोक्न साल ट्रेडिङले महत्त्वपूर्ण हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको बताइन्।
अनियन्त्रित रूपमा भइरहेको नुनको कारोबारमा देखिएको कृत्रिम अभाव, अवाञ्छित मूल्य वृद्धि, गुणस्तरहीन नुनको बिक्री आपूर्ति व्यवस्थालाई व्यवस्थित, नियन्त्रित तथा नियमित गरी कर्पोरेसनले उच्च गुणस्तर, उचित मूल्य र उपलब्धतालाई सुनिश्चित गर्दै देश, जनता र आम उपभोक्तालाई इमान्दारीका साथ सेवा गर्ने भनेर भनिएको छ।
उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले पनि नुन बिक्री वितरण प्रभावकारी रूपमा साल ट्रेडिङले नुन वितरणमा प्रभावकारी रूपमा काम गरिरहेको जिकिर गरे। छलफलमा सांसदहरूले नुनको बिक्री वितरणको जिम्मा निजी क्षेत्रलाई छोड्नु नहुनेमा जोड दिए। राजपत्रमा प्रकाशित सूचना अनुसार मन्त्री त्यसलाई कार्यान्वयन गर्न लागेको हो कि भन्ने शङ्का आफूलाई लागेको सांसदहरूको भनाइ थियो।